तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा राजनीतिक समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेको छ, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि पछिल्लो समयमा नेताहरूको मृत्यु प्रकरण साथै सुनकाण्डबारे नयाँ रहस्य, यसबारेमा सम्पूर्ण डिटेल रूपमा हामी जानकारी दिइराखेका छौँ। अन्तिमसम्म समाचारलाई हेरिदिनुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो तथा विशेष विशेष खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले राज संस्थालाई मुलुकको अभिभावकीय संस्थाका रूपमा स्वीकार गर्न प्रमुख तीन दललाई आग्रह गरेका छन्। ठूला दलहरूले अङ्गीकार गरेको दिल्लीमा भएको 12 बुँदे सम्झौताको बाटोबाट मुलुक दुर्घटनामा फस्ने निश्चित भएको जिकिर गर्दै उनले अब राज संस्थालाई अभिभावकीय भूमिका दिने गरी अगाडि बढ्नुपर्ने प्रस्ताव गरेका छन्। आज बुधबार काठमाडौँमा राप्रपाले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने शासकीय व्यवस्था मुलुकका लागि हितकार हुने पनि बताए। उनले जनताको अधिकारका लागि हो भने संघीयताप्रति आफूहरूको आपत्ति नरहने तर्क गर्दै जनप्रतिनिधिका संख्या भने भारी मात्रामा कटौती गर्नुपर्ने आवश्यक रहेको औलाएका छन्। जनता खर्बको ऋणमा डुब्ने गरी जनप्रतिनिधिहरूको भार देशले थेग्न नसक्ने अध्यक्ष लिग्देलको भनाइ छ। अध्यक्ष लिग्देलले गौहत्या तत्काल रोक्न सरकारलाई सचेत गराएका छन्। गाई गोरु मार्छु भन्नेहरूलाई सरकारले नरोक्ने हो भने सामाजिक सद्भाव बिथोल्ने, धार्मिक द्वन्द्व ल्याउने र राष्ट्रिय एकता खलबल पार्ने काम हुने भएकाले आफ्नो पार्टीले त्यसको प्रतिवाद गर्ने लिग्देलको चेतावनी छ। अध्यक्ष लिग्देलले गिद्ध समेत मार्न नपाइने कानुन भएको देशमा गाई मार्छु भन्नेहरूलाई सरकारले कारवाही नगरेको भन्दै आक्रोश पोखेका छन्। उनले धर्मनिरपेक्षताका नाममा द्वन्द्वको वृक्षारोपण गर्ने काम नगर्न पनि सरकारलाई सचेत गराएका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देश र जनतालाई परिणाम दिन राजनीतिज्ञ र कर्मचारी तन्त्रले जोखिम उठाउन तयार हुनुपर्ने बताएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज आयोजित आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम र बजेटको कार्यान्वयन समीक्षा कार्यक्रमलाई सम्बोधन गर्दै उनले जिम्मेवारीबाट पन्छिने प्रवृत्तिले परिणाम दिन सक्दैन भनेका छन्। उनले भने, आफ्नो कार्यादेश अनुसार कर्मचारीले जोखिम उठाउन सक्नुपर्दछ। कार्यक्रममा रिपोर्ट कार्डको प्रस्तुतिपछि प्रधानमन्त्री दाहालले जोखिम उठाउन तयार हुने मनोविज्ञानले मात्र राम्रो परिणाम दिने बताएका छन्। हामी सबैले जिम्मेवारी वहन गर्नेतिरबाट सोच्नुपर्छ। जिम्मेवारी पन्छ्याउने प्रवृत्तिले परिणाम दिँदैन। जिम्मेवारीमा जोखिम हुन्छ। सबै कर्मचारी जोखिम मोल्न तयार भए मात्रै परिणाममुखी नतिजा आउन सक्छ। प्रधानमन्त्री दाहालले भने, नीति तथा कार्यक्रम र बजेटको मासिक समीक्षा गर्ने प्रक्रियाको सुरुवात हुनु निकै राम्रो सुरुवात हो। राम्रो परिणाम ल्याउन आउने दिनहरूमा धेरै मेहनत गर्नुपर्ने देखिन्छ। यसले प्रभावकारी परिणाम दिन सकिन्छ। कार्यक्रममा प्रधानमन्त्री कार्यालयका सचिव डा गणेश प्रसाद पाण्डेले प्रस्तुत गरेको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम र बजेटको कार्यान्वयन समीक्षा शीर्षकको रिपोर्ट कार्डमा गत वर्षको तुलनामा यस आर्थिक वर्षमा आर्थिक परिसूचकहरूमा राम्रो सुधार आएको उल्लेख गरिएको छ। कार्यक्रममा दिएको जानकारी अनुसार आउ 2078-79 भुक्तानी सन्तुलन 255.26 अर्ब ऋणात्मक रहेकोमा आउ 2080मा सुधार आई 290.52 अर्ब भएको छ। त्यसैगरी वैदेशिक विनिमय सञ्चित 1215.8 अर्ब रहेकोमा यस आर्थिक वर्षमा 1539.16 खर्ब रहेको पाइएको छ। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पार्टीको 15औं महाधिवेशन 2082 सालको मङ्सिरभित्रै हुने बताएका छन्। बुधबार पोखरा महानगर सम्मेलनमा बोल्दै थापाले विधान अनुसार 4 वर्षमा पार्टीको महाधिवेशन गरिने बताएका हुन्। नेपाली काङ्ग्रेसले 14औं महाधिवेशन 2078 मङ्सिरमा गरेको थियो। पार्टी महाधिवेशन 2082 साल मङ्सिर महिनामा भन्दा उता जाँदैन, जान दिन्न। 2082 सालमा 4 वर्ष पुग्छ। थापाले भने हामीहरू सबै मिलेर अधिवेशन गर्ने हो। 2083 सालमा देशभर सम्मेलन गरिने पनि उनले बताएका छन्। वडा क्षेत्रीय लगायत सम्मेलन 2083 सालमा गर्छौँ। उनले चुनावको टिकट वितरण गर्ने प्रणाली नै परिवर्तन गर्नुपर्ने सुझाव दिएका छन्। टिकट दिने व्यवस्था बदल्नुपर्छ। उनले भने सभापति र नेताहरूको घर घर धाउनु पर्दैन, जुन तहको निर्वाचन हो त्यही तहले टिकट दिन्छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एकीकृत समाजवादी पार्टीका सम्मान्य नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले संघीयताको प्रयोग सफल हुन नसकी देशबाट संघीयता खारेज हुन सक्ने बताएका छन्। जनकपुरधाम विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पूर्व प्रधानमन्त्री खनालले संघीयता प्रयोगकै कारण चरणमा रहेकाले यसको सफल कार्यान्वयन नभई खारेज पनि हुन सक्ने आशंका व्यक्त गरेका छन्। उनले संघीयताको भविष्यलाई लिएर अहिले नै कुनै निर्णयमा पुग्ने स्थिति नरहेको बताउँदै आम जनता र मुलुकका लागि कसरी फलदायी हुन सक्छ भन्नेतर्फ ध्यान केन्द्रित गर्नुपर्नेमा जोड दिएका छन्। संघीयता आम नेपाली जनताका लागि फलदायी नभई मुलुककै लागि बोझ हुने भएकाले चाहेर वा नचाहेर पनि संघीयता टेक्न नसक्ने बताए। सरकारकै घटक दल नेपाली काङ्ग्रेस समाजवादी मोर्चालाई लिएर सशङ्कित रहेको समयमा उनले मोर्चाले सरकारलाई कुनै असर नगर्ने बताएका छन्। यसका साथै सम्पूर्ण वामपन्थी शक्तिहरू मोर्चामा आबद्ध हुन सक्ने बताउँदै खनालले साझा धारणा नबनेसम्म मोर्चा विरुद्ध हुन सम्भव नरहेको बताए। उनले भने अब यो देशमा लामो अवधिसम्म त संघीयता थिएन। हामीले 2062-63 को परिवर्तनपछि यो प्रयोगमा गरेका हौँ। यो नयाँ प्रयोग हो। यो नयाँ प्रयोग कतिको जगमा उभिन्छ। हामीले यसलाई ठिक ढङ्गले प्रयोग गर्दै गयौँ। राम्रो ढङ्गले फलदायी भयो। आम जनतालाई यसले बढी मात्रामा सेवा पुर्याउन सक्यो, देशको विकासमा तीव्रता प्रदान गर्न सक्यो भने यो संरचना टेकेर जान्छ। नत्र भने त्यो कुरा एउटा बोझ भारी मात्रै भयो भने त्यो कुरामा परिवर्तन पनि हुन सक्छ। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डा आर्जु राणा देउवाले जलवायु परिवर्तनको असरबाट नेपालका महिला बढी प्रभावित भएको भन्दै नवीनतम प्रविधिमा उनीहरूको पहुँच बढाउनु पर्ने धारणा राखेकी छन्। जापानको टोकियोमा the Foundation of Deaf Welfare and Education of the Asian पिपुलले आयोजना गरेको एसिया स्तरीय सम्मेलनमा मङ्गलबार नेपालका तर्फबाट सम्बोधन गर्दै सांसद डा आर्जु राणाले जलवायु परिवर्तनले पारेको असर कम गर्न जडीबुटी प्रशोधनका लागि आधुनिक प्रविधिका साथै उनीहरूद्वारा उत्पादित परम्परागत औषधिजन्य वस्तुको बजार सुनिश्चित गर्नुपर्नेमा जोड दिएकी छन्। प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति समेत रहेकी डा राणाले जलवायु परिवर्तन विश्वको मुद्दा मात्रै नभई नेपालका लागि ठूलो समस्या समेत भएको बताएका छन्। उनले भनिन्, जलवायु परिवर्तनको असरबाट असुरक्षित बनेका मुलुकमा नेपाल चौथो स्थानमा रहेको छ। मौसमी तथा बेमौसमी भारी वर्षाका कारण विभिन्न स्थानमा पहिरो र बाढीले यहाँको जनजीवनमा ठूलो समस्या सिर्जना गरेको छ। German watch climate risk index 2020 का लागि 20 अनुसार सन् 1999देखि 2018सम्म जलवायु परिवर्तनको असरबाट सबैभन्दा बढी असर पार्ने मुलुकको सूचीमा नेपाल 9औं स्थानमा रहेको उनको भनाइ छ। नेपाल सरकार जलवायु तथा मौसम विज्ञान विभागका अनुसार नेपालको तापक्रम सन् 1971देखि 2014सम्म वार्षिक औसत 0.056 डिग्री सेल्सियसले बढेको छ। सन् 1935देखि बढेको हो। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट निष्कासित डा ढाका कुमार श्रेष्ठले पार्टी र पार्टीका एक केन्द्रीय सदस्यको नाम जोडेर दिएको अभिव्यक्तिप्रति आपत्ति जनाएको छ। बुधबार एक विज्ञप्ति जारी गर्दै प्रवक्ता डाँफो मुकुल ढकालले मन्त्री बनाउन 3 करोड रुपियाँ माग गरेका थिए भनी विभिन्न सञ्चार माध्यममा सार्वजनिक अभिव्यक्ति दिएको प्रति गम्भीर ध्यान आकर्षण भएको जनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी पारदर्शिता, जवाबदेहिता र भ्रष्टाचारप्रति शून्य सहनशीलताको नीति अनुसरण गर्ने पार्टी भएको जारी विज्ञप्तिमा भनिएको छ। बिना प्रमाण पार्टीको छविमा आँच पुर्याउने कलुषित मनसायले आम जनसमुदायमाझ पार्टीका सम्बन्धमा फैलाइएका सूचनाबाट भरममा नपर्न सम्बन्धित सबैलाई अनुरोध गरिन्छ, जारी विज्ञप्तिमा भनिएको छ। 3 करोड प्रकरणमा अझै पनि पार्टीका कुनै पनि तहको पदाधिकारी वा केन्द्रीय सदस्यले पार्टीको नाम प्रयोग गरी कसैलाई पैसा मागेको ठोस प्रमाण लिएर आउन रासोपाले चेतावनी दिएको छ। दर्शक महानुभाव, त्यसैगरी इलाम जिल्लाको सुन्तलीबारीमा 2009 सालमा जन्मिएका सुभाष चन्द्र नेमाङ 71 वर्षको उमेरमा हृदयघातका कारण सधैँका लागि अस्ताए। उनको निधनसँगै देशले कुशल राजनीतिज्ञ गुमाएको छ, इलामले अभिभावक गुमाएको छ, लिम्बू समुदायले बौद्धिक नेता गुमाएको छ। विद्यार्थी कालदेखि राजनीतिमा होमिएका नेमाङ 2064मा इलाम क्षेत्रमा 2बाट निर्वाचित भई संविधान सभाको अध्यक्षको रूपमा समेत भूमिका निर्वाह गरेका थिए। नेपालको नयाँ संविधान बनाउन दुई पटक नेतृत्व गरेका नेमाङ आफ्नै समुदायको पक्षमा आवाज नउठाएको भन्दै विवादित बनेका थिए। उनी जीवित हुँदा होस् या उनको मृत्युपछि पनि आफ्नै समुदायका केही व्यक्तिले पहिचान विरोधीको संज्ञा दिँदै अपमानजनक अभिव्यक्तिसहित सामाजिक सञ्जालमा श्रद्धाञ्जली दिएका छन्। नेमाङ याङथुङ समुदायको छाता सङ्गठन किराँत याङथुङ चुम्लुङका संस्थापक रहेका सङ्घीय लिम्बुवान पार्टी नेताका वीर नेमाङ बताउँछन्। किराँत याङथुङ चुम्लुङ अमेरिकाका उपाध्यक्ष विवश बनेमले याङथुङ लिम्बू समुदायमा सुभाष नेमाङहरू 100 वर्षमा एकपटक मात्रै जन्मने प्रतिक्रिया दिएका छन्। नेमाङ लिम्बू समुदायमा बौद्धिक साथै राष्ट्रिय राजनीतिमा उच्च स्थानमा रहन सफल नेताको रूपमा चिनिन्छन्। सुभाष चन्द्र नेमाङ पहिचान विरोधी नै हुन् भन्ने प्रश्नमा सञ्चारकर्मी एवं साहित्यकार देवेन्द्र खापुङले नेमाङ पहिचान विरोधी नभएको बताएका छन् भने उनी सदाबहार नेता र कसैले भुल्न नसक्ने नेता भएको बताएका छन् भने नेपाली राजनीतिमा सबैभन्दा राम्रो नेता पनि उनलाई मानिएको छ।